साथीहरू, लोकसेवा तयारीमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोगले राष्ट्रिय वाणिज्य बैंक लिमिटेड प्रशासन सेवा तृतीय तह कनिष्ठ सहायक पदको प्रयोगात्मक लिखित परीक्षामा 2073 सालमा सोधिएको गणित सम्बन्धी प्रश्नहरूको समाधान लिएर आएको छु। आशा छ तपाईहरुलाई यसले राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, राष्ट्र बैंक लगायतका अन्य बैंक तथा वित्तीय संस्थाहरूका साथै गणित सम्बन्धी अन्य लोकसेवाले लिने परीक्षाहरूका लागि पनि भरपूर सहयोग प्रदान गर्नेछ। त साथीहरू, मेरो भिडियोहरू तपाईलाई कस्तो लागेको छ? कृपया राम्रो लागेको भए, मन परेको भए लाइक तथा नयाँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि अन्य भिडियोहरू तपाईको लागि नोटिफिकेसनको रूपमा आफ्नै मोबाइलमा आउनेछ। गर्न गइरहेको छु क्वेसन नम्बर 1। 10 जना मानिसलाई 12 दिन लाग्ने काम 30 जना मानिसले कति दिनमा गर्न सक्छन् भन्ने क्वेसन रहेको छ। यस्तो क्वेसनमा हामीले दिएको भनेर पहिला निकाल्नु पर्ने हुन्छ। यहाँ दिएको जम्मा मानिसको सङ्ख्या 10 रहेको छ र जम्मा 12 दिनमा गर्न सक्छन्। त्यस्तै त्यही 10 जना मानिसले 12 दिनमा गर्न सक्ने काम 30 जना मानिसले कति दिनमा सक्छन् भनेर हामीलाई क्वेसनले सोधेको छ। यहाँ टेबलबाट हेरौँ। टेबलबाट हेर्दा मानिस र दिन दुईवटा हुन्छ। जस्तै मानिस 10 जना र 12 दिन, 10 जना मानिसले 12 दिनमा गर्न सक्छन्, 30 जना मानिसले 1 दिनमा गर्न सक्छन्। त हामीले यो कति दिनमा गर्न सक्छन् भनेर निकाल्नु पर्ने हुन्छ। यहाँ के छ त भन्दा मानिस धेरै दिन काम गर्दा थोरै मानिसले पनि काम गर्न सक्छ। यहाँ त हेर्नुहोस् त उल्टा छ, धेरै दिन मानिसले थोरै दिनमा पनि काम गर्न सक्छ र थोरै दिनमा त्यही काम सघाउनलाई धेरै मानिसको आवश्यकता पर्छ। त्यसकारण यहाँ दिन बढे मानिस घट्छ र मानिस बढे दिन बढ्छ। यो के भयो त? अप्रत्यक्ष विचरण भयो। यस्तो अप्रत्यक्ष विचरणमा के गर्ने त? एक्स बाई 12, एक्स का अपन 12 गर्दाखेरिमा के त भन्दा यो उल्टाउनु नउल्टाइकन राख्नुपर्ने हुन्छ। एक साइडको उल्टाइसकेपछि एक साइडको उल्टाउनु पर्दैन। मानिस दिन बढ्दा मानिस घट्छ र दिन बढ्दा दिन घट्दा मानिस बढ्छ। मानिस बढ्यो अब के हुन्छ? दिन पक्कै पनि बढ्नुपर्छ कि घट्नुपर्छ? घट्नुपर्छ हैन, घट्नु पर्यो। त्यसो हुँदा एक्सका अपन 12 इक्वल टु यो जेको त्यही राख्ने भनेको थिएँ, 10 का अपन 30, 10 का अपन 30, 0 0 कट भयो, 3ले 12लाई 4 चोटि। त्यसो हुँदा के भयो त? 4 दिनमा गर्न सक्दो रहेछ। अब त उक्त काम 30 जना मानिसहरूले, उक्त काम 30 जना मानिसले 4 दिनमा गर्न सक्छन् भनेर एन्सर लेख्नुपर्ने हुन्छ। र त साथीहरू, यो अप्रत्यक्ष विचरण र प्रत्यक्ष विचरणमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ।
रामले श्यामसँग 20% ब्याजदरमा रु 50,000 लिएर मोटरसाइकल किन्यो। 2 वर्षपछि रु 70,000मा बेच्यो भने रामलाई ब्याजसहित कति नाफा वा नोक्सान भयो भनेर हामीलाई क्वेसनले सोधिएको छ। यहाँ रामले कति प्रतिशत त भन्दा 20%। रामले 20% ब्याजदरमा 50,000 रुपियाँ ऋण लिएर मोटरसाइकल किन्यो र 2 वर्षपछि रु 70,000मा बिक्री गर्यो भने रामलाई ब्याजसहित कति नाफा वा नोक्सान भयो भनेर सोधिएको छ क्वेसनले। यो सरस्वती हेर्दाखेरि नाफा नोक्सानको जस्तो क्वेसन देखिए तापनि वास्तविक रूपमा यो ब्याजदरसँग सम्बन्धित क्वेसन हो। यसमा हामीले यहाँ प्रश्न अनुसार के छ त भन्दा R equal to 20% दिएको छ ब्याजदर, सावा P equal to भनेको मूलधन, मूलधन भनेको 50,000 दिएको छ, समय T equal to 2 वर्ष दिएको छ र हामीलाई ब्याज थाहा छैन, ब्याज पनि निकाल्नु पर्ने हुन्छ र मिश्रधन कति हुन्छ भन्ने पनि निकाल्नु पर्ने हुन्छ। मिश्रधनलाई एग्रिगेट भन्छ हामीले इङ्ग्लिसमा। त्यस्तै I equal to हामीलाई थाहा छ कि I equal to भनेको फर्मुला के हुन्छ त PTR upon 100 हुन्छ, PTR upon 100 equal to 50,000, P भनेको 50,000, T भनेको 2 वर्ष र R भनेको 20% इन अपन 100 इक्वल टु कति आउँछ त? यो दुईटा जिरो दुईटा जिरो कट भयो, अब कति भयो त 20 इन्टु 2 इन्टु 50 गर्दा 20,000 आयो। अब फेरि ए इक्वल टु के हो त I plus P हो, I plus P हो। यो P भनेको 50,000 छ, 50,000 र I भनेको 20,000 छ। यो दुईटा जोड्दा कति भयो त 70,000 भयो, 70,000। अब यहाँ 70,000मै के गरेको छ त मोटरसाइकल बिक्री गरेको छ भने हामीलाई नाफा वा नोक्सान के भयो भनेर हेर्दा CP plus ब्याज माइनस SP equal to 0 आयो, किनकि 70,000 माइनस 70,000 इक्वल टु 0 हुन्छ। त्यसैले रामले नाफा वा नोक्सान कुनै पनि हुँदैन भनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। किन भन्दा नाफा सहितको ब्याज सहितको भनेको छ हामीलाई, ब्याज सहित कति भयो त 70,000 भयो। ब्याज सहितको नाफा भनेको हामीलाई भएन, ब्याज रहित नाफा हो कि ब्याज सहित नाफा भन्ने, रहित भनेको भए हामीलाई 20,000 नाफा हुन्थ्यो, ब्याज सहित भन्दा हामीलाई नाफा भएन।
त साथीहरू अर्को क्वेसन रहेको छ, तीनजनाले रु 30,000लाई 1:2:3 को अनुपातमा लगानी गर्दछन् भने प्रत्येकले कति कति लगानी गरे भनेको छ। यो चाहिँ हामीलाई अनुपातसँग सम्बन्धित क्वेसन रहेको छ। अनुपातमा जहिले पनि टोटल अनुपात गर्नुपर्ने हुन्छ। ल हेर्नु होला, तीनजना मानिसले जम्मा रु 30,000 लगानी गरेका छन् भने प्रत्येकले 1:2:3 को अनुपातमा लगानी गरेका हुन्। यहाँ दिएको के छ त लगानी टोटल जम्मा लगानी भनेको अनुपात भनेको 1:2:3 को छ। त्यस्तै यहाँ प्रत्येकको अनुपात भनेको 2 + 1 + 2 + 3 = 6 अनुपातको टोटल गर्नुपर्ने हुन्छ। त्यसका माथि प्रत्येकका अनुपातहरू राख्नुपर्ने हुन्छ। त्यो अनुपातहरू सबै अनुपात जोड्दा 1 हुनुपर्छ। 1 भनेको 30,000 हो। हेर्नु होला, ख्याल गर्नुपर्ने विषय यो हो। 1 भनेको 30,000 हो, 30,000 हो। जहिले पनि 1लाई 30,000 मान्नुपर्ने हुन्छ अथवा त्यहाँ दिएको टोटल लगानीलाई 1 मान्नुपर्ने हुन्छ। यसको मतलब अब यहाँ प्रत्येकको अनुपात 1 का अपन 6 जोड्दा कति आयो त 6 आयो, अर्को 2 का अपन 6 आयो र अर्को 3 का अपन 6 आयो। अब यो प्रश्न अनुसार के गरौँ त प्रत्येकको भागमा पर्ने लगानी, प्रत्येकको भागमा पर्ने लगानी कति कति लगानी गरेका रहेछन् हेर्दाखेरिमा 30,000 को 1 का अपन 6 भाग पहिलो व्यक्तिले गरेको, जुन 6ले 5लाई, 6ले 30लाई 5 चोटि गयो, 5 चोटि 5 1 2 3 तीनवटा जिरो भयो, 5,000 रु 5,000 रुपियाँ पहिलोले लगानी गरेको रहेछ। त्यस्तै दोस्रोले कति त 2 का अपन 6 भाग, 30,000 को 2 का अपन 6 भाग गरेको, यहाँ 30लाई 6ले 5 चोटि गयो, 5 दुना 10, 10,000 लगानी गर्यो। त्यस्तै तेस्रोले 30,000को 3 का अपन 6 भाग, 30,000को 3 का अपन 6 भाग रु 15,000 आउँदो रहेछ। 6 पञ्चे 30, 5 त्यहाँ 15, 6 पञ्चे 30, 5 त्यहाँ 15, 15,000 आयो। देयरफोर पहिलोले रु 5,000, दोस्रोले रु 10,000 र तेस्रोले रु 15,000 लगानी गरेका रहेछन् भनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ।
क्वेसन रहेको छ, सीताले रु 5000मा किनेको साडी 5% घाटामा बेचिन्, वास्तविक नोक्सान कति भयो? उक्त साडी 10% नाफा कमाउन कतिमा बिक्री गर्नु पर्ला भन्ने क्वेसन सोधेको छ। यहाँ पहिलो खण्ड र दोस्रो खण्ड दुईवटा खण्डहरू दिएको छ। पहिलो खण्डमा क्रय मूल्य भनेको कति छ त? क्रय मूल्य भनेर हामीलाई 5000 दिएको छ। 5000मा किनेको साडी हो। 5000मा किनेको साडीलाई सीताले कतिमा बेचिन् भने सीताले 5% घाटामा बेचेकी छन्। 5% घाटामा बेचेकी छन् भने अब सिपी माइनस सिपीको 5%, अब यो के भयो त? हामीलाई क्रय मूल्य के अरे एसपी निकाल्नको लागि सिपी माइनस सिपीको 5% इक्वल टु एसपी हुन्छ भनेर हामीलाई निकाल्नु पर्ने हुन्छ, किनकि बिक्री मूल्य हामीले निकाल्नु पर्ने हुन्छ। यहाँ बिक्री मूल्य हामीलाई दिएको छैन। यिनले बेचिन् कति त? यतिमा किनेको साडी भनेको छ, त्यसैले 5000 सिपी क्रय मूल्य माइनस क्रय मूल्यको 5% इक्वल टु एसपी भनेको बिक्री मूल्य हुन्छ। फेरि एसपी इक्वल टु 5000 माइनस यो 5% गर्दा कति भयो त? 250 रुपियाँ। 250 रुपियाँ लेस गर्दा कति हुने रहेछ त भन्दा 4750 रुपियाँ। फेरि 10% नाफा कमाउन भनेको छ। फेरि क्वेसनले के त? 10% नाफा कमाउनको लागि कतिमा बिक्री गर्नु पर्ला भनेर क्वेसनले सोधेको छ। त्यो 10% नाफा कमाउन भनेको 10 एक्स प्लस एक्सको 10% हो, किनकि हामीलाई क्रय मूल्य त दिएकै छ। क्रय मूल्य प्लस क्रय मूल्यमा 10% थप्दाखेरिमा कति हामीलाई एसपी आउनु पर्यो नाफा कमाउनको लागि। भनेपछि अब 5000 एक्स प्लस एक्सको 10% भनेको 5000 प्लस 5000को 10%, यो भनेको कति त? 5000 प्लस 500, 10% भनेको 500 आयो, इक्वल टु 5500। देयरफोर 10% नाफा कमाउनुको लागि रु 5500मा उक्त साडी बेच्नुपर्ने हुन्छ अथवा रु 5500मा बिक्री गर्नुपर्ने हुन्छ भनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ।
अब अर्को क्वेसनतर्फ लागौँ। 100 दिनमा 5% दरले रु 50 ब्याज आउँछ भने मूलधन कति होला भन्ने क्वेसनलाई सोधेको छ। यो क्वेसन एकदमै छोटो रहेको छ। 100 दिनमा 5% दरले रु 50 ब्याज आउँछ भने मूलधन कति होला। यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हामीलाई दिनमा दिएको छ, यसलाई हामीले वर्षमा कन्भर्ट गर्दा वर्षमा कन्भर्ट गर्नुपर्ने हुन्छ, किनकि वर्षमा कन्भर्ट नगरिकन हामीले ब्याज दरको क्यालकुलेसन गर्दैनौँ। ब्याज दरको हिसाब गर्नको लागि वर्षमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यस्तै वर्षमा क्यालकुलेसन गर्दा 100 का अपन जम्मा दिन, जम्मा भएको दिन अपन जम्मा हुने दिन, वर्षमा हुने दिन, यो गर्नुपर्ने हुन्छ। यो हामीले अहिले कट नगरौँ, पछिलाई सजिलो हुन्छ। सावा फी इक्वल टु कति हो भनेर हामीले सोधेको छ, मूलधन हामीलाई सोधेको हो। ब्याज I equal to रु 50 रुपियाँ, ब्याज I equal to 50 र ब्याज दर are equal to 5% छ। हामीलाई थाहा छ पी इक्वल टु के हो त formula, I into 100, I into 100 upon TR, I into 100 upon TR हो। त्यस्तै यहाँ फेरि 5ले 5लाई काट्यो र रह्यो 10 रह्यो। त्यस्तै दुईटा जिरोले दुईवटा जिरोलाई काट गर्यो, रह्यो कति त 365 माथि 10 रह्यो। यो 365 माथि जान्छ किनकि यसको डिभाइड हो, अपनको अपन हो भनेको माथि जान्छ। त्यसो भए 365 इन्टु 10 गर्दा 3650 रुपियाँ। त्यो अत उक्त मूलधन भनेको कति रहेछ त? 3650 रुपियाँ रहेछ। त्यसैले देयरफोर मूलधन is equal to 3650 रुपियाँ रहेछ भनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ।